त्यही रूपले हेरिदिनुहोस्, पदमको रूपले नहेरिदिनुहोस् उहाँलाई। उसको पनि हार्डवर्किङ छ, केटोको राम्रो छ, कपालहरू हेर्नु न वा।
यो स्टाइल त, कपालको स्टाइल त पदमको पनि यस्तै थियो होइन?
ए म पनि हेर्छु उनीहरूको, बवाल लाग्दैन। स्पेसली उसको चाहिँ बवाल हुने है। यो भाइ अहिले ट्रेन्ड छ। यो भाइको पनि एउटा कथा छ भक्ते भाइको होइन। हामी पहिला माथि गान्तोकमै बस्दाखेरि आएको थियो कि मेरो घरमा, अनि दादा म तपाईँहरूको यस्तो भिडियो बनाउँछु होइन, हामीले अब ऊ चलेर मैले भनेको होइन, उसलाई पनि याद छ, मलाई मेसेज स्टिल हामी इन्स्टाग्राममा पनि सँगै छ होइन। भन्थ्यो कि दा हामीले पनि यस्तो गरेर सपोर्ट गरिदिनु पऱ्यो दा ऊ भनेको थियो क्या। अनि मैले भाइ अब सपोर्ट मैले गरेर भोलिको दिनमा आउला भ्युज, त्यो पछि के गर्छस् त, तिमीहरू काम गर्ने भनेको त तिमीहरूले हो, तिमीहरूले कन्टिन्यू गर्नु यही कुरालाई राम्रो हुन्छ भनेको थिएँ क्या। त्यहाँदेखिको उपरान्त मैले भेटेको पनि छैन, बोलेको पनि छैन, इन्स्टाग्राममा उसले बोल्छ, हामी त्यति मात्र हो। अल the best भाइ, एकदम राम्रो हुँदैछ, अझै माथि जानु होइन, यही रदिनु होइन। अनि कोही कोही बेला मेरो अवतारी जस्तो पनि लाग्छ होइन,
धेरै मान्छेले त्यो भन्छन्।
तर उसकोमा आफ्नो युनिकनेस हो नि होइन, गऱ्यो होला अब इन्फ्लुएन्स हुन पाइयो, तर आफूले बनाएको त ऊ त पदम होइन नि त, भक्ते भक्ते नै हो, पदम पदम नै हुन्छ क्या, जति नै गरे पनि होइन दाइ।
पायो।
अब उसको आफ्नै स्वाग हो नि त, मेरो आफ्नै स्वाग छ, अनि त्यो कम्पेयर पनि नगराइदिनुहोस्, उसको ट्यालेन्टै हो, अनि त्यही रूपले हेरिदिनुहोस्, पदमको रूपले नहेरिदिनुहोस् उहाँलाई।
हो।
उसको पनि हार्डवर्किङ छ, केटोको राम्रो छ, कपालहरू हेर्नु न वा।
यो स्टाइल त, कपालको स्टाइल त पदमको पनि यस्तै थियो होइन?
ए म पनि हेर्छु उनीहरूको, बवाल लाग्दैन। स्पेसली उसको चाहिँ बवाल हुने है, अरू त म चिन्छु, चिन्नु त नामले चाहिँ चिन्दिनँ, ऊ भाइलाई चाहिँ भक्ते एज अ भक्ते, अब क्यारेक्टर नामै भक्ते भयो नि त, खास नाम त उसको कुनै के हो कसलाई पनि थाहा छैन।
भक्ते भनेर मैले भक्ते हो, खास नाम त मलाई पनि थाहा छैन।
एक दिन ल्याउनु पर्छ यता, उसलाई पनि खुलिन्छ नि त के रहेछ कस्तो रहेछ। ल अब नेपाल पनि आउनुपर्छ भक्ते भाइ है।
क्या पोजिटिभ के पदम है, तर पोजिटिभ भाइहरूलाई पनि माया गर्ने, आफूभन्दा नयाँहरूलाई पनि।
हजुर ऊ चाहिँ दार्जिलिङको हो एक्चुली, अनि तैपनि हामी नेपाली हो नि त, जहाँ भए पनि भेटघाट भइबस्छ।
हो नेपाल हो हो
इभन हाम्रो सिक्किमको सिएम साहबले पनि धेरै माया गर्नुहुन्छ कन्टेन्ट क्रिएटरहरूलाई, जस्तै अस्ति स्टार सपन आउनुभयो होइन, उहाँलाई पनि धेरै सपोर्ट।
हो हो हो।
जुनै इन्फ्लुएन्सरलाई पनि भोलिको दिनमा आफ्नो जग्गाको लागि सिक्किमको लागि गर्नुपर्छ भन्ने छैन क्या हाम्रो सिएम साहबको मकसद चाहिँ, आफ्नो ठाउँको। अस्ति भाग्य न्यौपाने दाई होइन, उहाँलाई पनि त राम्रो गर्नुभयो, वाउ छ नि सिएम साहब त।
भेट्नु भएको छ? ए हो
इभन मलाई दिपेशलाई होइन, हामी त एज अ फ्यामिली जस्तो छौँ, अनि एकदमै माया गर्नुहुन्छ।
है।
इभन हाम्रो कृष्ण म्याम पनि बवाल छ, सबलाई माया गर्ने, कलाकारलाई त अब जातो अगाडि बढ हामी छौँ भन्ने पछाडि ब्याकबोन भएर बस्दिने क्या, कहिले टुडाटुडी फिलै नहुने। हाम्रो सिक्किममा त राम्रो राम्रो कलाकार छन्, इभन डान्समा हेर्नु भने मिङमा डी लेप्चा नेसनल अवार्डेड हो, वाउ छ क्या सिक्किमको कल्चर। अहिले श्यामश्री पनि हाम्रो डेब्यू गर्नुहुँदैछ, हाम्रो डिकिला बहिनी पनि डेब्यू गर्नुहुँदैछ, वाउ होइन सिक्किमको लागि।
हो त।
इभन मैले गर्दैछु, अनि भनेपछि हाम्रो सिक्किम पनि आउँदैछ अब बिस्तारै।
हो, त्यही त अघि भने जस्तो पपुलेसन त 7-8 लाख, 7वटा कि कति मात्रै जिल्ला होइन, त्यत्रो सानो ठाउँबाट
यस यस हजुर हजुर बाट पनि त्यत्रो प्रडक्ट निस्किनु भनेको त वाउ हो नि। सामतेन दाई डिरेक्टर हाम्रो हुनुहुन्छ नि, हजुर वाउ होइन नि भन्नु त।
सामदेन भोटिया हो, वा वा हो, गजब गजबको मान्छेहरू है।
ऊ पनि आउँदैछ, उसले पनि ट्र्याक बनाउँदैछ, कन्टिन्यू राख यही चिजलाई, भोलिको दिन त कसले दिएछ, जे पनि हुनसक्छ, त्यस्तै हो।
हो, ट्रु ट्रु ट्रु। ल भाइलाई पनि बेस्ट विसेस। अनि कति राम्रो कुराहरू।
बाई बाई,
ल bye bye bye.
bye, भेटौँ भोलि।
Describe yourself in one sentence, कसरी डिस्क्राइब गर्छ आफूलाई?
प्यासनेट
प्यासनेट, वा। बर्थ प्लेस को पर्टिकुलर कुनै ठाउँ?
सिक्किम, देउराली।
देउराली, ओके। निकनेम? निकनेम के रे?
कोत्रे।
कोत्रे? ए ओके ओके। त्यो चाहिँ अब अनुहार अलिकति रफ भएर अहिले त चिल्लो भइसकेछ त।
रफ भएर खोइ यो केटीहरूले आँखा लगाएर फेरि बिगार्छ होला।
गाह्रो छ गाह्रो, आँखा लाग्यो भने त बिग्रिन्छ। सो एज 28 अघि नै आइसक्यो, उमेर एउटा नम्बर मात्रै हो होइन त।
हजुर
एजुकेसन कतिसम्म पढ्यो?
9
9सम्म, 9मै छोडिदियो।
3 खेप पढेँ तर।
ओके ठिक छ। सेलिब्रिटी क्रस कोही छ?
सोनाक्षी सिन्हा
सोनाक्षी सिन्हा। के मनपर्छ सोनाक्षी सिन्हाको? ओठ चाहिँ नभनौँ है, अरू कोही।
मलाई अलिक चबी लाग्छ, I love chubby girl.
chubby chubby,
किन मेरोपट्टि पनि चबी छ नि त।
ओके हो, बुहारी पनि हो। चबी हल्का मोटी मोटी हुनुहुन्छ होइन, गोरी गोरी हुनुहुन्छ।
हजुर हजुर
राम्रै हुनुहुन्छ बुहारी।
Thank you दा।
बुहारीहरू पनि आउनुहुन्छ होला यो फिल्मको बेलामा त।
हजुर हजुर, आउनुहुन्छ, बाबा आउनुहुन्छ, पुगु पनि आउनुहुन्छ।
ल भेट्नुपर्छ। बाबा पनि आउनुहुन्छ? ओहो, पुरै फ्यामिली रमाइलो हुन्छ।
हजुर हजुर।
ओके, गुड हेबिट?
म बिहान चाँडै उठ्छु।
ब्याड केही छ? Bad habit? Party साटी?
party गयो।
ओके ओके, त्यो चाहिँ अलिक कम गर्नुपर्ने है। ओके, अब चाहिँ फेभरेटको कुरा गरौँ है। एउटा एउटा मात्रै छान्दा हुन्छ, अब बलिउडबाट छान्यो भने हुन्छ, हलिउड, नेपाली सबैबाट एउटा एउटा छान्दा हुन्छ। Favourite actor?
Akshay Kumar,
नेपालको?
सौगत दाई,
Saugat Malla. Okay, favourite comedian?
Rajpal Yadav,
Rajpal Yadav. नेपालको?
Kedar sir,
Kedar Prasad Ghimire. Okay, favourite director?
Sasan Kandel,
Sasan Kandel, वा आफ्नै डिरेक्टर होइन। Favourite singer?
Arijit Singh,
Arijit Singh. नेपालको?
Sajan Rajvaidya,
Sajan Rajbaidya. Favourite on screen couple?
Daya दाई अनि मेरो
ए, सबैको लगभग त्यही नै हुँदो रहेछ। Okay, favourite vlogger, YouTuber, content creator, social मिडियामा भएको मान्छे?
डोना,
डोना। चदर चदर, आज त मालिकको दर आयो मालिक।
चतर चतर,
ओके, गजब गजब गजब। ओके, अब चाहिँ यो चुज वान भन्ने छ, दुईटामा एउटा चुज गर्ने, अब आफूलाई फेभरेट लागेको चुज गर्ने है त। प्रदीप खड्का, अनमोल केसी।
अनमोल केसी,
अनमोल केसी। नाजिर हुसेन, पल्सा।
नाजिर,
नाजिर। स्वस्तिमा खड्का, मिरुना मगर।
स्वस्तिमती,
स्वस्तिमा। सौगात मल्ल, दयाहाङ राई।
सौगत दाई,
सौगात दाई। आशिष घिमिरे कि रेहान गिरी? यो चाहिँ आफ्नै टिमको।
बोथ।
बोथ। ठिक छ, एउटासम्म मैले दिएँ है। ओके, अर्को चाहिँ धीरज मगर, समीर भट्ट।
एक्चुली यसमा त कसरी जज गर्नु, म पनि नयाँ छु।
ओके, यसलाई छोडिदिउँ त्यसो भने, यसलाई छोडिदिउँ।
हजुर,
हेना नगरकोटी, सिमरन।
अब यसमा पनि बोथै जानु पऱ्यो, किनकि म अहिले त काँचो छु, अनि कुनै त्यो कलाको बारेमा त म त्यो छुट्याउनु त।
हो हो हो, त्यो हिसाबले छुटाउन सकिँदैन होइन।
हजुर हजुर हजुर, टिममै भन्दा पनि अब यो सिनेमामा अघि भने त मलाई जीवित राख्नुलाई चाहिँ हलमा आउनुहोस्, हेर्दै जानु, एक्सपिरियन्स भएपछि जजमेन्ट दिन अझै सजिलो हुन्छ मलाई।
अब फेरि टिममै भएको यसलाई फेभरेट त्यसलाई फेभरेट भन्दाखेरि। ओके ओके, त्यसपछि लौरे कि भिटेन?
समीर
समीर साथी प्यारे।
साथी साथी भनेन म होइन, तामाङ हो नि, तामाङ पनि हो, प्लस
जोजो जोजोको कुरा सुन,
जोजोको कुरा सुन, त्यही हो।
बेच्दैछस् रे सुन।
गाँजा बेच्ने काम मलाई बवाल लाग्छ। ऊ त मेरो घरमा आउने यताउता हुन्छ, अनि प्लस क्लोज वान पनि भयो, अनि एज अ म्युजिसियन पनि उसले ग्लोबल्ली रिप्रेजेन्ट गरेको छ, अनि त्यो पनि प्राउड लाग्छ।
ए बाबा, हो, बबाल बबाल मान्छे हो।
हजुर,
ओके, बालेन शाह, हर्क साम्पाङ।
म एज अ पोलिटिसियन त त्यस्तो नलेज त छैन, अब यसरी चर्चामा हेर्दा एज अ पोलिटिसियन बालेन दाई, किनभने पोलिटिसियन भएपछि त्यो जुन हिसाबको पोलिटिसियनको पर्सनालिटी होइन, ग्राउन्ड पनि हुन्छ होइन, एज अ अब किनकि काठमाडौँ धरान डिफ्रेन्ट पऱ्यो, अनि एज अ मलाई चोइस गर्नुपर्दा चाहिँ बालेन दाई।
ओके, अर्को चाहिँ हाम्रो के अरे सिक्किमकै डिकिला शेर्पा कि हाम्रो, मैले फेरि ठ्याक्कै नाम चाहिँ बिले, उहाँ के हुनुहुन्छ, इक्सा
इक्साङ
केरुङ चिन्नुहुन्छ? आर्मी।
चिन्छ
अँ
मेरो बहिनीहरू हो इक्सा त, अनि डिकी पनि बहिनी हो, अनि डिकी पनि म भेटिरहेको हुन्छु।
अँ अँ अँ
इक्सासँग चाहिँ त्यति बोलेको छैन इक्साङसँग, अनि I choose Dikila, किनकि डिकिला अब आउँदैछ नि त इन्डस्ट्रीमा, मलाई चाहिँ डिकिलालाई नै चुज गर्नुपर्छ जस्तो लाग्छ।
हो, सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
पोटेन्सियल पनि छ, इभन स्ट्रङ लेडी लाग्छ डिकिला, अझै स्ट्रङ हुनुपर्छ त्यो।
भेट पनि हुन्छ, अस्ति भेट पनि भएको थियो हाम्रो होइन।
भेट पनि भएको थियो हजुर।
ओके, एकदमै खतरा मान्छे, राम्रो मान्छे हो। ओके, ल छान्ने कुरो लगभग लगभग यति नै भयो।
ल यति नै भयो। लास्टमा चाहिँ भिटेनको अघि फोटो राख्न बिर्सेछ क्या। भिटेन चाहिँ कस्तो खालको साथी हो?
मेरो
जिग्री दोस्त। सिक्किम आउँदा भेट नभएको हुँदैन होला।
भेट्छ। म पनि नेपाल आउँदा नभेट भएको दिन हुँदैन। जस्ट अहिले त इङ्ल्यान्डमा म्यान्चेस्टरको स्टेडियममा बसेर आदिरहेछ।
अहिले कहाँ छ समीर? ए अँ हो
जस्ट म पनि उसको स्टोरीहरू अब यस्तो हो, साथी भन्ने चिज बोल्नै पर्छ, फोनमा कन्ट्याक्ट हुनैपर्छ भन्ने त त्यो वाला रिलेसनमा चाहिँ हामी फ्रेन्डसिप हो।
भन्ने पनि हुँदैन। अँ
इन्स्टामा कोही बेला भेट्न मन पऱ्यो भने कहाँ छ समीर भन्छु, उसलाई भेट्छु, उसले पनि कोही बेला कहाँ छ आऊ भन्छ, त्यसरी भेट्ने हो।
अँ अँ
अनि एज अ फ्रेन्डसिप राम्रै छ हाम्रो, जे पर्दा पनि यताउता गइरहेको हुन्छु। उसको सुख दुःखमा उसले पनि भन्छ, मेरो सुख दुःख उसलाई पनि भन्ने सम्मको रिलेसन चाहिँ छ हाम्रो समीर र मेरो।
अनि उता चाहिँ सिक्किममा चाहिँ उसको गीतहरू एकदम सुन्दर रहेछ।
अँ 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 भिडियो त जाम बजिरहेको हुन्छ नि है,
मैले जति ट्याक्सीहरूमा चढेँ प्रायमा त्यहाँ भिटेनको पुरा प्लेलिस्टहरू बजिरहेको हुने क्या, जहाँ पनि बजिरहेको हुन्छ। अब सिक्किममा पनि बबालै रहेछ उसको फ्यान फलोइङ है।
बवाल बज्छ। हजुरको पनि धेरै हेर्नुहुन्छ सिक्किममा।
है, thank you so much. सिक्किममा मैले पनि धेरैलाई त भेट्न पाइनँ, तर जतिजनासँग भेट भयो एकदमै खुसी लाग्यो, रमाइलो भएको थियो सिक्किममा।
हजुर हजुर हजुर।
फेरि जाने मन छ क्या, त्यो अतृप्त भइयो त्यहाँको त्यो यात्रा।
आउनु न उता घुम्न, उता उता भएको बेलामा बेस्ट हुन्छ।
अब पदमहरू उता भएको बेला आउँदा चाहिँ स्योरै, किनभने त्यो बेला चाहिँ ठाउँ पनि थाहा हुन्छ, पदमहरूले यसो भिजिट गराइदियो भने।
हजुर हजुर। लोकल्ली घुम्नु ओर्नु मजा आउँछ, अनि प्लस एक दुईवटा ठाउँहरू जाउँ घुम्नलाई रमाइलो हुन्छ।
अँ अँ हो हो, Okay, sure sure sure.